चाहिँ उदयपुर जिल्लाको प्रमुख धार्मिक पर्यटकीय स्थल रौता पोखरीको भ्रमणमा छौँ आज। आज 2082 साल, आज 2082 साल कार्तिक महिनाको 13 गते बिहिबार। अहिले हामी उदयपुर जिल्लाको रौता धार्मिक पर्यटकीय स्थल छौँ र यो पानी परिरहेको छ।
हो, यसरी पो खिच्छन् त फोटो त, आमाले त के।
यो कार्तिकको महिनामा पनि यो झरीमा पनि पर्यटकहरू आउने क्रम जारी छ। थुप्रो भक्तालुजनहरू हामी यहाँ देख्न सक्छौँ। यस्तो सिमसिम पानीमा पनि यो रौता माईको दर्शनको लागि ठिक छ। प्रमुख धार्मिक पर्यटकीय स्थल यो रौता पोखरीको भ्रमणमा छ। भिड छ, भक्तालुजनहरूको बाक्लो भिड छ। फुल बिचमा हालेको छ, त्यो फुलले अलिकति डट्टी देख्यो कि भक्तालुजनहरूको बाक्लो। ए फोटो खिच्नु, कम फोटो खिच्नु।
यो बिच बिचको चाहिँ भाँचेर कता लगेको रहेछ हौ?
खोइ
यस्तो यस्तो।
यहाँ चाहिँ शान्त आनन्द महसुस हुन्छ यो डाँडामा पर्यटक स्थलमा। खै हेर्नु खोल ल। रौता मन्दिरमा आज हाम्रो चार भाइको आपतकालीन यो भ्रमण, ल भ्रमण।
अवतरण भयो। फोटो खिच्छ हालिहाल,
वा खतरा छ फोटो, खतरा छ फोटो। ल खिचेको त।
फोटो खिच्न हाल्यो भयो।
ल ल ल ल। माया नै माया छ मुटुभरि, मायाको
सेल्फी कसले खाएको यहाँ फाल्दैछ? उसलाई त लडाएको चाहिँ
रौता पोखरी लै लै
उता जाऊ त लु।
तिमीले माया गरी किनिदिएको
रिटर्न आयो
पुनः बोकी परदेश जाँदैछु म, आँखाभरि सपना बोकी परदेश जाँदैछु म।
यतिले पानीले भिजेर लोतपोतो भयो।